त्यो रात फेरि पनि उसले पेट समाउँदै भुइँमा आँखा टक्क राखेर सुत्ने प्रयास गरिरहेकी थिए। सानो टिनको छानाबाट पानी चुइँदै थियो, भित्तामा झुन्डिएको पुरानो झोला हावासँगै हल्का हल्लिरहेको थियो। भान्सामा पकाउने केही थिएन, पेटको भोकभन्दा ठूलो थियो असहायपनको पीडा। उही केटी थिए, सहरको एक कुनामा भीडभाडको बीचमा हराइरहेकी। उसको नाम कसैले खासै सम्झन्दैनथ्यो। छिमेकीहरूका लागि ऊ केवल गरिब घरकी केटी मात्र थिए। बुबा बिरामी परेपछि घरको जिम्मेवारी उसको काँधमा आयो। आमाको हात कमजोर थियो, तर आशा बलियो थियो। तर आशाले पेट भरिँदैन। स्कुल जाँदा ऊ अरू साथीहरूको टिफिन हेरेर मुस्कुराउँथी, तर भित्रैबाट चुडिन्थी। धेरै पटक उसले पानी पिएर दिन काटेकी थिए। किताब किन्ने पैसा नभएपछि उसले पुराना कापीका खाली पाना जोडेर पढेकी थिए। एक दिन शिक्षकले शुल्क नतिरेको भन्दै कक्षाबाट बाहिर पठाइदिए। त्यो क्षण उसको जीवनको सबैभन्दा अपमानजनक क्षण थियो। भीडभाड भएको गल्लीमा उभिएर उसले पहिलो पटक आफूलाई पूर्ण रूपमा हारिसकेको महसुस गरिन्। तर त्यही आँसु झर्दै गर्दा उसको मनमा एउटा कुरा उठ्यो। यदि संसारले उसलाई अवसर दिँदैन भने उसैले आफ्नै अवसर बनाउनेछ। त्यसपछि उसको दिनचर्या बदलियो। बिहान सबेरै उठेर ऊ सहरको सानो होटेलमा भाँडा माझ्थी। दिउँसो घर फर्केर आमालाई सहाउँथी। राति कमजोर बत्तीको उज्यालोमा ऊ इन्टरनेट क्याफेमा सिकेका कुरा दोहोर्याउँथी। उसले कम्प्युटर चलाउन सिकिन्। निशुल्क अनलाइन भिडियोहरू हेरेर डिजाइन बनाउन सिकिन्। धेरैले हाँसे, धेरैले भने यी सपना गरिबको बसको कुरा होइन। तर उसले सुन्न छोडिदिइन्। एक दिन उसले सानो काम पाई, कसैको पोस्टर डिजाइन गर्ने। पारिश्रमिक थोरै थियो, तर त्यो उसको जीवनको पहिलो कमाई थियो। त्यो पैसाले उसले घरमा खाना किने। धेरै समयपछि त्यो रात उनीहरू पेटभरि खाए। त्यो सानो सफलता उसको लागि बिजुली झैँ चम्कियो। बिस्तारै ऊ फ्रीलान्स काम गर्न थाली। रातभर जागरण बसेर काम गर्थी। असफलता पनि आयो। कहिलेकाहीँ क्लायन्टले पैसा नदिएर धोका दिए, कहिलेकाहीँ काम बिग्रियो। उसले हार मान्ने सोच पनि बनाइन्। तर हरेक पटक उसलाई सम्झना हुन्थ्यो त्यो भोकै सुत्ने रात। त्यो पीडा नै उसको इन्धन बन्यो। 5 वर्षपछि सहरकै एक सानो कोठाबाट उसले आफ्नै डिजिटल डिजाइन कम्पनी दर्ता गरिन्। सुरुमा ऊ एक्लै थिए, पछि दुईजना अरू युवालाई काम दिए। आज त्यही केटी जो कहिल्यै शुल्क नतिरेको भन्दै कक्षाबाट निकालिएकी थिए, आफ्नै अफिसको ढोकामा आफ्नो नाम लेखिएको बोर्ड हेरेर उभिन्छे। उसको आमाको आँखामा गर्वको आँसु छ। र सबैभन्दा ठूलो कुरा, अब उसको कम्पनीले गरिब विद्यार्थीहरूलाई निशुल्क तालिम दिन्छ। किनभने ऊ जान्दथे, भोकले सपना मार्न खोज्छ, तर दृढ इच्छा शक्तिले भोकलाई पनि जित्न सक्छ। उसको यात्रा केवल गरिबीबाट धनी बन्ने कथा थिएन। त्यो कथा थियो हार मान्न सजिलो हुँदा पनि नमान्ने साहसको। भोकै सुत्ने त्यो केटीले संसारलाई एउटा सन्देश दिएकी थिइन्। परिस्थिति जति कठोर भए पनि यदि सपना जीवित छ भने भविष्य मरेको हुँदैन। र कहिलेकाहीँ सबैभन्दा अँध्यारो रातले नै सबैभन्दा उज्यालो बिहान जन्माउँछ। यदि तपाईलाई यो कथा प्रेरणादायक लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक र सेयर गर्न नबिर्सनुहोस्। तपाईको सानो समर्थनले अरूलाई पनि प्रेरणा दिन सक्छ। भेट्नेछौँ अर्को नयाँ प्रेरणादायी कथामा। धन्यवाद।